हेलो एन्ड नमस्ते सबैजनालाई। I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज हामी एउटा सुन्दर यात्रा सुरु गर्दैछौँ। हामी विन्डरमियर ट्रेन स्टेसनबाट बस चढेर हामी लेकतर्फ जाँदैछौँ। हामी अहिले विन्डरमियरबाट ओपन टप बस चढेका छौँ र माथिल्लो तला खुल्ला भएकाले वरिपरिको दृश्य झनै नजिकबाट निहाल्न पाइरहेका छौँ। बस अगाडि बढ्दै जाँदाखेरि देखिने सुन्दर घरहरू, हरियालीले ढाकेका पहाडहरू एकदमै अविस्मरणीय रहेको छ। पहाडहरूको बिचमा देखिने लेकले मनै लोभ्याइरहेको छ। यहाँको शान्त वातावरण र चिसो हावाले यो यात्रा निकै स्पेसल बनाइरहेको छ। यहाँका घरहरू र बिल्डिङहरूको डिजाइन नै एकदमै आकर्षक रहेको छ। हरेक ठाउँमा एउटा छुट्टै चाम देखिन्छ। शान्त वातावरण, सफा बाटो र चारैतिरको सुन्दर दृश्यले यो जर्नीलाई अझै स्पेसल बनाइरहेको छ। साँच्चैकै भन्नुपर्दा हामी बोटिङ गर्न जाँदै थियौँ, तर बाटोको यो लोभलाग्दो दृश्यले हामीलाई साह्रै लोभ्याइरहेको छ। कहिलेकाहीँ डेस्टिनेसनभन्दा पनि बाटोमा देखिने सासाना कुराहरूले अझै यात्रा चाहिँ एकदम यादगार बनाउँदो रहेछ। यही सुन्दर भ्यू इन्जोय गर्दै हामी लेकतर्फ अघि बढिरहेका छौँ र फाइनली हामी लेक पनि पुग्यौँ।
आफै चलाउने हो क्या?
हामी त्यो उता बगानतिर चलाएको थियो।
क्या हुन्न हो क्या ड्याममा?
उता चलाएको नि अब।
यही हो।
मङ्गलिस थियो होइन हाम्रो त, अनि टाइम त्यो मिलाउने अलिकति टाइम खायो। भोलि केटाहरू पनि आउने रहेछन् कि फेरि।
को?
मेरो कलेजको साथीहरू।
ओ यार, उ त्यो बिल्डिङ के हो यार? राष्ट्र ब्याङ्क हो क्या?
होटेल।
राष्ट्र ब्याङ्क जस्तो छ त।
मैले यो नि हेरेको थिएँ, मेरो हेरेको त भ्याएको। उसलाई के खाने हो कि, उसलाई के खाने हो कि, के आइसक्यो होला है।
हँ? हुन्छ
अब के गर्नु?
हुन्छ, केही खाउँ, एकछिन बसौँ होइन, रेस्ट गरौँ अनि टक्क निस्क्यौँला।
Thank you.
Thanks mate.
अन्धस देखाए जस्तो लाग्यो।
के रे?
अन्धस।
अब के हो त नि? कोही सुन्दर मेरी हजुर झलकै।
एक दुई सयमा कति खानु त्यस्तो?
सिङ्गल सिङ्गल होला नि, सानो सानो।
सिङ्गल सिङ्गल त छ नि।
सिङ्गल सिङ्गल हो, त्यस्तै हो कि उतो उतो चलिरहेछ नि, त्यस्तै हो कि।
त्यो सानोवाला
एक राउन्ड घुमौँ।
एक राउन्ड घुमाउँ। खाने भयो नि खाउँ कतै बसेर केही। यता झन् ठुल्ठुलो बोट रहेछ यार। अघि हामीले गएको डाँडा
देखिन होला ऊ माथि हो।
हँ?
खोइ माथितिर त, माथि डाँडातिर।
कहाँ हुन्छ नि कि हामी यतापट्टि आएको छौँ, यतातिर होला नि अघि हामी गएको, उता यता अघि हामी गएको। उहाँ रहेछ त।
बसबाट झरेर हामी खाजासाजा केही नास्ता खायौँ र 2 घन्टाको लागि चाहिँ बोट हायर गरेर बोटिङ गऱ्यौँ।
ए ठोकिने हो क्या अगाडि?
त्यो 50 पाउन्ड गयो, फेरि अर्को पनि तिराउँछ अनि।
ऊ त्यो शीतल त्यो
टाइम हेर्नु पर्छ होला नि, 3 बज्यो।
ए कति बज्यो? ठ्याक्कै ठ्याक्कै
3 बज्यो, ठ्याक्कै 3 बज्यो।
ठ्याक्कै 3 बजे, 4-5 बजे।
यिनीहरू घुम्या घुमै खानु।
हो, तिनीहरू त्यही त होला नि।
हामीले पनि चलाउनु पाउँछ होला क्या।
भिडियो खिच्नलाई त्यो घुमास्ते गर्ने अहिले।
अँ, दिनुहुन्छ होला नि।
ए कहाँ लाइसेन्स चाहिएन?
कहाँ हुन्छ, लाइसेन्स चाहिएन भने त्यहाँ।
ए उसलाई भनेको आफ्नै त्यस्तै भइरहेको।
तर यो गतिलो रहेनछ विकास विशाल, यो मलाई मन परेन।
किन?
यही हो स्पिड भने के
त्यही भएर त स्ट्यान्डर्डै के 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 भइरहेको।
ए अँ,
होइन? अब यतिले त हामी त कहिले यो त मान्छेले चलाए जस्तै भइगयो त।
अनि हेर, मजाले स्पिड गर्न पाए पो त।
कि ड्राइभर गति नपरेन हुनसक्छ।
त्यो मोटर बोट हुन्छ नि, त्यस्तो हुनुपर्ने क्या है, मोटर बोट हुनुपर्ने क्या बरु।
मिल्छ क्या अलिकति, त्यो कुनै थियो होला है।
फेरि डुङ्गा चढे जस्तो गर्नु।
बरु काइकिङ गर्न पाए मजा आउँथ्यो।
भइसक्यो, सबै गरिसक्यो, पछि ल भनेर भइसक्यो। अब सबै कुरामा ऊ त्यो बोटिङ रहेछ त्यहाँ।
ए अँ,
अँ,
तिनीहरूलाई पो अब त्यसरी त कहिले गएको काम पनि।
ए काहीँ रहेछ त।
काइकिङ पनि छ क्या हो।
ए अँ,
म बाहिर निस्किन्छु।
त्यहाँ नउठ्नु नउठ है, नउठ्नु भने।
बोट यहाँ त बस्न पाइयो नि त।
अगाडि बसेर हेर, तिन वर्ष बसेर
कसले? हामी म त सोचेको थिएँ 2 घन्टा यहाँ बटारिदिने हो, तलतिर पुगिदिने, मासतिर पुगिदिने भन्ने सोचेको थिएँ।
मजाले मुला गर्छ।
हुनुपर्ने हो क्या।
कति डिफ्रेन्स छ है स्ट्यान्डर्ड।
स्पिड यही हो, स्पिड यही हो।
हेर हेर, स्पिड भयो, घाम भयो, ओहो घाम भयो।
हो, यत्तिको ठिक छ।
अँ, यतिको ठिक
पानी।
होइन।
भयो, आधा घन्टा यो त खोलिदिउँ क्या है, मलाई त मन परेन।
अहिले कहाँ त खोल्नु भनेको चाहिँ मन पर्ने मन नपर्ने।
त्यो के कस्तो हुन्छ नि, कम्फर्टेबल नै भएन क्या।
के ज्याकेट?
अँ,
त्यो
पोखरामा कस्तो गाली खाएको होइन आकाश?
हो नि, सशस्त्रको है। पोखरा पानी पनि त्यति तातो छैन, चिसो छैन यार।
बोटिङको यो सुन्दर एक्सपिरियन्सपछि अब हामी होटलतर्फ फर्किँदैछौँ। लेकको बिचमा बोट चलाउँदै गर्दा मलाई एकछिन त पोखराको फेवा तालमा डुङ्गा चलाइरहेको जस्तो फिल भयो। वरिपरिको शान्त पानी, हरियो पहाड र सुन्दर भ्यूले यो पल झनै स्पेसल बनाइदियो। साँच्चै भन्नुपर्दा यो यात्रा धेरै नै मेमोरेबल रह्यो। अब हामी होटलतर्फ लाग्दैछौँ। अर्को पार्टको लागि हाम्रो यो यात्रा अझै बाँकी छ, त्यसैले हामीसँग जोडिनुहोला। यदि तपाईँहरूलाई हाम्रो यो जर्नी मन पर्यो भने हामीलाई फलो गर्नुहोला। हस्, thank you for watching. See you in the next vlog. हाम्रो अग्लो भ्लग आउँदैछ, केन्डल क्यासलको घुमघामको भ्लग आउँदैछ, त्यसको लागि हामीलाई फलो गर्न नबिर्सिनु होला। हस् त, thank you.